यसो हेर्दा त थोरै छ, तर हाम्रा पनि परिवारहरू छन् नि मुड्की बजारेर बसेको। तर slowly slowly catch the monkey भन्छ नि इङ्ग्लिसमा, त्यसले गर्दाखेरि यहाँ उत्रिनु पर्यो भने डरलाग्दो नै उत्रिन सकिन्छ। र अलिकति काममा ल्याउनुहोस् न भन्दाखेरि पक्रेर लानु, तर ऊ चाहिँ ए what you want to do challenge भनेर यसरी गर्दाखेरि दुनियाँले हेरिराखेको छ। त्यस्तो बोल्नेलाई चाहिँ केही पनि नगर्ने। हाम्रो साथीहरू ए बाबा पक्रेर यसो गर न कारबाही भन्दाखेरि उनीहरूलाई ट्यापे ट्यापे समात्ने, मलाई पनि पक्रेर कम्बरमा हात लाएर खोज्छस् भनेको छ। तर त ऊ बोलेको होइन नि फेरि साथी हो, ऊ बोलेको होइन, यहाँ छ। त्यसले गर्दाखेरि यस्तोमा हामी सहेर बस्नु भनेको त्यो गए गुज्रेको पनि त्यसको शिखर भेटिँदैन, जति टाढा रहे पनि सम्झना मेटिँदैन, जति टाढा रहे पनि सम्झना मेटिँदैन। हामी देश परदेशमा भए पनि नेपाल सम्झेर हामी यहाँ बसिरहेका छौँ, हामी त्यहीँको नागरिक पनि बन्न सक्छौँ। तर के गर्नु, चामलिङ भाषामा भन्छ नि त, काँगा देङ्गलमा भनेको चाहिँ मैले के गर्नु? अब राज्य छ जस्तो लाग्छ तपाईँहरूलाई, न्याय छ जस्तो लाग्छ, तर मलाई त लागेन। जे होस्, यस कार्यक्रमका सञ्चालक यानि कि जसले मलाई उहाँको हातको माइक्रोफोन दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस कार्यक्रममा अहिले यसो हेर्दा त थोरै छ, तर हाम्रा पनि परिवारहरू छन् नि मुड्की बजारेर बसेको। तर slowly slowly catch the monkey भन्छ नि इङ्ग्लिसमा, त्यसले गर्दाखेरि यहाँ उत्रिनु पर्यो भने डरलाग्दो नै उत्रिन सकिन्छ। जब यो कार्यक्रममा तपाईँहरू आउनु भएको, यहाँ उपस्थित रहनुभएको छ, आमा बाबाहरू, दाजुभाइ तथा दिदीबहिनी लगायत साना साना भाइ बहिनीहरूमा यो ज्ञान चामलिङको एक हातको 5 औँलाको होइन, दुई हातको 10 औँलाको सेमुनी आसेवारो जोजो लोकमा झोरले तसितले छ्याछ्यालो राम राम, अन्तमा सेवाङमी पनि भन्न चाहन्छु। र अलिकति अब के गर्नु, यो चुच्चो मुखले दुई चार शब्द राखौँ भनेर यहाँ म आइहालेँ। म एक्स लाउरे, धरान त लाहुरेको शहर भन्छ, तर यसो मैले हेर्दाखेरि यहाँ लाउरे देखिएन। यो चाहिँ मलाई दुःख लाग्यो। हेर लाउरे साथी हो, तिमीहरू घरभित्र बसेर युट्युब र फेसबुकमा मुड्की मात्रै कसेर नबसौँ। यहाँ हाम्रो निर्दोष साथीहरूलाई लगेको छ, हामी कामिरहेको छौँ। म जस्तो 60 वर्ष पुगेको मान्छे पनि घोडा काम छ भने अरूलाई कस्तो होला? त्यसले गर्दा लाउरे साथीहरू, म लाउरे हो, मेरो त के 80-90 हजार आइहाल्छ भनेर खाँदै त्यहाँनिर पुकु पुकु नबस। यहाँ अन्याय परेको साथीहरू छन्, हामी धरानको लागि बोल्ने साथीहरू गएको छन्। यो शुद्ध मुखले पनि त्यो धमलाको एउटा अलिकति नाम लिइहालौँ। तपाईँ हामी 4 वर्षको बालकदेखि 80 वर्षको बुढोसम्मले छर्लङ्ग देखिएको छ। उसले के गर्यो, के बोल्यो, के को बोलेन, हर्क साङपाङ मुख बक्तर भएर बसिराखेको छ। त्यो कसले गल्ती गर्यो, के गर्यो भनेर किन भनिराख्नु? तपाईँहरूले हेर्नु भएको छ भने देख्नु भएको होला नि त। उसले के मात्रै भनेन, कम्बरमा हात लाएर खोज्छस् भनेको छ। तर त ऊ बोलेको होइन नि फेरि साथी हो, ऊ बोलेको होइन, यहाँ छ। त्यसले गर्दाखेरि यस्तोमा हामी सहेर बस्नु भनेको त्यो गए गुज्रेको हाम्रो दिमाग हुनु हो, बुझ्नुभयो? अघि पूर्ववक्ता साथीले भन्नुभयो पार्टीलाई आफ्नो ठाउँमा राखेर, तर म के मनन गर्दैछु भने जुन 79मा इलेक्सन हुँदाखेरि 14-15 वर्षको भान्जा भान्जीहरू 84मा त 20 पुग्छ नि, तिनीहरूले सुताइदिन्छ के, त्यो त्यही सुताउँछ भनेर अहिले साथीहरू बल गर्दैछ। तर त्यो पार्टीको साथीहरूलाई पनि म नराम्रो भन्दिनँ, किनभने उनीहरूले पार्टीको खाएपछि ए what to do what not to do I will decide on myself, I say you have to do like this भनेपछि बिचरा के गर्नु, यसो हेरेको छ हो भन्यो होइन, आकाशमा 9 लाख तारा छ भन्दाखेरि गन्दै लान्छ अरे, गाजे माजे भन्छ अनि 9 लाख छ भनेर विश्वास गरे जस्तै हो। त्यसले गर्दा पार्टीको साथीहरूलाई पनि म नराम्रो भन्दिनँ, कि चाहिँ पार्टी छोड्नु पर्यो, नत्र भनेदेखि माथिदेखि चाँदे दिइहाल्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म केही भन्दिनँ। अनि त्यो धमलाको बारेमा एक दुई शब्द भन्नुपर्दाखेरि उसको बुद्धि कति रहेछ भन्ने कुरो त सबैलाई हामीलाई सर्वविदितै भएको नि, उसलाई किन कराइराख्नु? हाम्रो यस्तो चोखो मुखले त्यस्तो घिनलाग्दो मान्छेलाई चलाइराख्नु हामीलाई मिल्छ? मिल्दैन। त्यसले गर्दा उसले जहीँ कहीँदेखि लुकेर भिडियो बनाउँदै बोल्दैछ भने यो चाहिँ गल्ती धमलाको होइन, जो राज्यको छ उनीहरूले जुन दिनमा मेयरसँग चाहिँ ऊ कम त्यहाँनिर गएर बाँध्दाखेरि विदिन the आवरमा पक्रेर सार्वजनिक गरेको भएदेखि यस्तो हुँदैन थियो। म जस्तो मान्छेलाई त रिस उठेर काम्दैछु म।
फेरि कमजोरी नठान्नु, म पनि मार्सल आर्ट खेलेको मान्छे हो होइन, मैले कसरी प्रोटेक्ट गर्ने मलाई सबै थाहा छ नि त। त्यसले गर्दाखेरि एक दुईवटालाई त दिएर ढाली राखेर हिँडिन्छ, हामी भनेको त टकमा टक, फाइटमा फाइट। त्यसले गर्दाखेरि मर्नु मार्नु पनि तयारी भइन्छ, किनभने म जस्तोलाई पनि रिस उठिसक्यो। त्यो हिँड्दै गरेको बहिनीहरूलाई पक्रिँदै जडामकी जडाम लग्यो, कति सिधा सिधा अलिक चङ्खो हुन्थ्यो भने त भेनमा लाँदाखेरि त वायुवेगमा उडिहाल्नु नि त, सरासर गएर पस्छ गाँठे। म पनि सेक्युरिटी सबै गरेर आएको, 22वटा देश घुमेर आएको लाहुरे हो यो। लाहुरे तपाईँहरूले नसोध्नु कि लाहुरे लाटा छ, बन्दुक चलाउनु पनि थाहा छ अनि नियम कानुनमा पनि थाहा छ हामीलाई, तर हामी बोल्दैनौँ। सबैहरू बोलिराखेको छ भने त्यहाँ गएर किन बोल्नु? भान्सेले भात पकाउँदै गर्दाखेरि खोइ त म पकाउँछु भनेर अगाडि सरे जस्तो पकाइराखेको छ, त्यसले गर्दा नबोलेको मात्रै हो। अब यो अहिले 8औं दिनमा हामी हेर्दैछौँ संसार यो 14 अञ्चल जिल्लैभरि आज 27 महिना भएको छ इलेक्सन भएको, गर्नुहोस् तपाईँहरूले हातमा 27 महिना ट्याक्कै आज दसैँ गते हो। को कसले के के गर्दैछ त्यो सबै हामीले निहालिराखेको छौँ। अस्ति हामी एक भुपुले हामीले ज्ञापन पत्र पनि बुझायौँ, त्यतिखेर हामी बोल्यौँ न, हामीसित डरलाग्दो कुरा आएको थियो, तर हामी बोल्ने अहिले बेला भएको छैन। हामी बोल्छौँ एक दिन, बोल्नु पर्यो भने हामी सबै गर्छौँ, तर यो 8औं दिन छ, 9औं दिन, 10औं दिन भयो भने यहाँ के हुन्छ? अघि यहाँ पूर्ववक्ता साथीले भने जस्तो हामी जम्मैजनालाई लो लैजाऊ भनेर सेरिनु पनि सकिन्छ। त्यसले गर्दाखेरि त्यो याद गर्नु, अहिले नै बरु सम्बन्धित निकायले चाहिँ सबै त्यो धमलालाई लिएर यहाँनिर माफ मगायो भनेदेखि 100 डिग्रीको एकैचोटि 0 डिग्रीमा आउँछ। त्यो गऱ्यो भने ठिक छ, नत्र भने नराम्रो हुन्छ। तर दिदीबहिनीहरूलाई शिर उपर गर्दै एउटा कुरा म भनिहालेँ, उहिले सत्य युगमा पनि दशरथ चन्द्रको चार भाइ सुपुत्र कति राम्रो राज्य चलिरहेको, त्यहाँ एउटा मन्थरा भन्ने कुटिल बुद्धि भएको छोरी मान्छेले राज्य तहस नहस पारिदिएको छ। त्यसले गर्दा छोरी मान्छेहरूलाई यसरी गर्दै म के भन्छु भने त्यो धमलालाई कोही कोही कुटिल बुद्धि भएको हुन्छ, जन्मिन्छ त, त्यसले गर्दाखेरि तिनी चाहिँ कुटिल बुद्धि भएको हो, तिनीहरूले त्यो नेल जेल पनि लाउन सक्छ। अहिले बिना कारण 9जनालाई उहाँ लगेर किन राख्नु पर्यो? उनीहरूको त केही गल्ती छैन। उसलाई ए बाबा राज्य तपाईँहरूले यो पक्रेर अलिकति कायममा ल्याउनुहोस् न भन्दाखेरि पक्रेर लानु, तर ऊ चाहिँ ए what you want to do challenge भनेर यसरी गर्दाखेरि दुनियाँले हेरिरहेको छ। त्यस्तो बोल्नेलाई चाहिँ केही पनि नगर्ने। हाम्रो साथीहरू ए बाबा पक्रेर यसो गर न कारबाही भन्दाखेरि उनीहरूलाई ट्यापे ट्यापे समात्ने, मलाई पनि पक्रेर लानु, म जस्तो एक्स भूपहरू कति छ आउँछ, म ज्ञान प्रसाद चामलिङलाई इलाकाकै छेउमा बस्छु है, म पक्राउनु तयारी छु, तर त्यसको फेरि नतिजा राम्रो हुन्छ कि हुँदैन त्यो बुझ्नुपर्छ। त्यसले गर्दा यहाँ अहिले धेरै साथीहरू बोल्नुलाई तयार छ, मुख चिलाइराखेको होला। बोल्नु त म 2 घन्टा पनि बोलिदिन्छु, तर म बोल्दिनँ। यतिले नै म मेरो कुरा टुङ्गाउँदै जति पनि बोलेँ त्यसमा तपाईँहरूलाई कसैलाई घोचपेच भयो भनेदेखि यो ज्ञान चामलिङको फेरि पनि एक हातको 5 औँलाको होइन, दुई हातको 10 औँलाको नमस्कार, बाई बाई। फेरि पनि यो आन्दोलनमा यसरी हुनु नपरोस्, छिटो भन्दा छिटो समस्या समाधान गरेर हाम्रो साथीहरूलाई बिना शर्त ल्यायो भने फुलको माला यताउति गरिन्छ, राम्रो हुन्छ। त्यसमा त्यति नै भन्दै अहिलेको लागि चाहिँ फेरि अब अर्को ताल बोल्नु पर्यो भने अर्कै बोलिन्छ है साथीहरू। यो अहिले त मिठो हो नि त, मिठो बोलेको नि, नमिठोको वचन त नमिठै हुन्छ भन्दै अहिले मेरो कुरा यतिमै अन्त गर्छु। हवस् त, नमस्कार, बाई बाई।
एउटा धरना अथवा आन्दोलन जे भने पनि हामीले एउटा प्रहरी प्रशासन समक्ष एउटा हामीले लिखित एउटा निवेदन दिएका थियौँ। हामी यसरी धरानका दिदीबहिनीहरूलाई एउटा हाम्रो नारी अस्मितामाथि एउटा गम्भीर आक्षेप लागेको छ। अरू पनि धेरै विषय छन्, अरू विषय म अब अहिले समावेश हुन्न, तर त्यो विषयलाई चाहिँ लिएर हामी एउटा धरानवासी, हामी धरानको चेलीहरू, हामी धरानका श्रमदाताहरू, श्रमजीवी श्रमदाताहरूमाथि चाहिँ एउटा बहिनीले यसरी नराम्रो अस्मितामाथि, एउटा नारी अस्मितामाथि आक्षेप लगाइरहँदा एउटा हामीले शान्तिपूर्वक एउटा हामीले प्रहरी प्रशासनमा गएर चाहिँ हामीले के हो त, हामी नारीमाथि यसरी नारीको अस्मितामाथि यो सन्जिता भन्ने बहिनीले चाहिँ किन हामीलाई यति गम्भीर आरोप लगाउनु भयो, के हो त्यसको छानबिन गरी पाऊँ भनेर हामीले निवेदन दिएका थियौँ। असार 22 गतेको कुरा यो, आज अब साउन 10 गते भइसक्यो। अब असार 22 गते हामीले दिएका थियौँ र त्यो सुनवाई छानबिन समिति छानबिन समिति त्यो उजुरी अर्को निवेदन हामीले इलाका प्रशासन कार्यालयमा पनि दिएका थियौँ। तर हामीलाई 3 दिनको समय दिनुभयो उहाँहरूले, तर 3 दिनमा हामीलाई केही पनि सुनवाई भएन। हामी नारीमाथि एउटा लगाएको आक्षेप सम्बन्धी उहाँहरूको केही सुनवाई नभएपछि हामीले एउटा त्यति बेला जुन सन्जिता बहिनीले चाहिँ एउटा हामीसँग एउटा शान्तिपूर्वक सरी माग्दै हामीसँग आउनु भएको थियो भने उहाँको गलामा उहाँको माला एउटा अबिरले हामी सम्मान गर्ने थियौँ नि त। उहाँको एउटा गलामा थामी नसक्नुको माला हुन्थ्यो, उहाँ एउटा अबिरले उहाँलाई हामी सम्मान गरेर उहाँलाई हामी welcome गर्थ्यौँ। ठिकै छ, कुनै बेला बोल्दाखेरि कहिलेकाहीँ अब तलमाथि हुन्छ, कमी कमजोरी हुन्छ, त्यो हामी दिदीबहिनीबाट पनि हुन्छ, दाजुभाइबाट पनि हुन्छ, त्यसलाई हामीले पनि मनन गर्थ्यौँ। हामी पनि त्यस्तो निष्ठुरी होइन, हामी पनि एउटा महिला नारी हो, एउटा नारीले नारीको एउटा सम्मान गर्नुपर्छ। कहिलेकाहीँ कमी कमजोरी सबै पक्षबाट हुन्छ, नारीबाट पनि हुन्छ, पुरुषबाट पनि हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हामी एउटा धरानवासी, हामी सचेत छौँ। सायद नेपालमा पहिलो श्रमदाताको सहर अथवा एउटा विश्वले सम्मान गरेको धरानवासी हो नि त हामी। हामीलाई नसोच्नु होला अरू नेपाल अधिराज्यको अन्तका वासीहरू, स्थानीयवासीहरू कस्तो हुनुहुन्छ, तर हामी एउटा धरानवासी भनेको एकदम सचेत छौँ। हिजोका दिनमा हामीलाई आक्षेप नआएको होइन, तर पनि हामी एउटा सचेत भएर ठिकै छ नि त, कुनै कमी कमजोरी कसैले भन्छ भन्ने हामी सहेरै बसेका थियौँ। योभन्दा अगाडि पनि हामीलाई केही केही कुरामा त आक्षेप आएको हो नि त, तर हामी सहेर बसेका थियौँ। तर किन हामीलाई बारम्बार हामी माथि कहिले के कहिले के भन्ने यो प्रश्न आइरहँदा यसचोटि चाहिँ हामीले गम्भीर आरोप लगाएको यो बहिनीमाथि चाहिँ एउटा हामीले निवेदन दिएका थियौँ। तर उहाँलाई हामी welcome गर्थ्यौँ। उहाँ शान्तिपूर्वक एउटा फुलमालाले सम्मानित भएर बस्नुपर्ने ठाउँमा आज किन उहाँ चाहिँ एउटा लुकेर बसिराख्नु भएको छ? किन लुकेर बसिराख्नु भएको छ? उहाँसँग एउटा प्रमाण थियो भने उहाँ एउटा नारी हो, एउटा नारी अस्मितामाथि उहाँलाई पनि त आक्षेप भोलि आउन सक्छ नि त कसैबाट। त्यो आक्षेप आउँदा चाहिँ उहाँले के भन्ने त त्यति बेला? हामी नारीमाथि लागेको आक्षेपलाई त समर्थ स्वीकारेर उहाँले ल सरी है दिदीहरू, स्वतन्त्र दिदीबहिनी अथवा धरानवासीसँग उहाँले एउटा सरी माग्न सक्नुहुन्थ्यो। ठिकै छ, उहाँले सरी माग्न सक्नु भएन, तर आजका दिनसम्म पनि हामी यसरी धरना बसिरहेका छौँ। आज निर्दोष हाम्रा दिदीबहिनीहरूलाई लगेर राखिएको छ। त्यो दिदीबहिनीहरूको केही निर्दोष, एउटा निर्दोष दिदीबहिनीहरू दाजुभाइहरू एउटा हिरासतमा हुनुहुन्छ भने यहाँ एउटा दोषी भन्ने मान्छे चाहिँ यहाँ किन समर्थन गरेर यो प्रशासनले लुकाइरहेको छ? प्रशासनले लुकाएको हो कि कसले लुकाएको हो? किन यसरी आज सामाजिक सद्भाव भड्किरहेछ? किन यसरी भानुचोकमा हामी सधैँभरि कराएर यो एउटा माहौल बिग्रिरहेको छ? किन शान्ति सुरक्षामा यो प्रशासनले एउटा शान्ति सुरक्षामा प्रशासनले गहिरो अध्ययन किन गरेको छैन, मनन किन गरेको छैन त? को हौ हामी? हामी को हौँ, ऊ को हुन्? तर दुई पक्षलाई छानबिन गराएर हामीलाई छलफल गराएको भए त आज यो स्थिति आउँदैन थियो नि त। भोलि यहाँ जे पनि हुन सक्छ त्यो प्रशासनले जिम्मा लिनुपर्छ। यदि प्रशासनले जिम्मा लिएन भने यहाँ जे पनि हुन सक्छ, त्यो हामीले गरेको होइन। हामीले सरी भन्न आउनुहोस्, तपाईँलाई welcome छ भनेर हामीले बारम्बार उहाँलाई आह्वान गरिरहँदा पनि उहाँ अहिलेसम्म आउनुभएको छैन। तर हाम्रा निर्दोष दिदीबहिनी र दाजुभाइलाई छिटै रिहा गर्नुपर्छ। अब अरू कुरा त्यस्तै हो, सबै अग्रज यहाँभन्दा अगाडिको दिदीबहिनी दाजुभाइहरूले सबैले भनिसक्नु भएको छ। अब हामी छिटोभन्दा।